ए आमा, आज नेपाली फिल्महरूको भाग्य चम्किने भएको छ है। विशेष गरी आज तीज हो, त्यसमाथि पनि मङ्गलबार हो भनेपछि आज सुनमा सुगन्ध हुने भएको छ। नेपाली फिल्महरूका लागि दुईटै हातमा लड्डु हुने भएको छ। अब सकिने फिल्म त सकिए, खोले खोला गए, जुन फिल्मले धमाका मचाउँछ, जुन फिल्म बवाल छ नि, ती फिल्महरूका लागि आज एकदमै सुनौलो दिन रहनेछ। आजको दिनमा होइन बक्स अफिसमा आँधी तुफान नै आएको छ। दर्शकहरू बिहानदेखि नै उर्लिएर हलमा गएका छन्। बिहानमा त बरु अलिअलि उर्लिएका थिए, अहिले दिउँसोमा त यति उर्लिए दर्शकहरू, हलले त्यो जमातलाई, त्यो भिडलाई धान्न सक्ने हो कि होइन भनेर प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी तीनवटै चलचित्र जनै हराएको मान्छे, मोहर र माग्ने राजा, यी तीनवटै चलचित्रको भिडन्तमा कसले बाजी मारेको छ आजको दिनमा? आजको दिनमा मात्रै कुन चाहिँ चलचित्रले कति कमायो, बक्स अफिसमा कसले आँधी तुफान लिएर आएको छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र मोहरको आजको दिनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरले आज 19 दिनमा पाइला टेक्यो। अब मोहर सकियो, अब काम छैन। पल्साको धमाका भनेको जति हुनुभयो अब सकियो। यदि तपाईँहरूले त्यस्तो सोचिरहनु भएको छ भने तपाईँहरू एकदमै गलत हुनुहुन्छ, 100% तपाईँहरू गलत हुनुहुन्छ। किन भन्दा पल्साले आजको दिनमा धमाका मचाएका छन्, आँधी तुफान लिएर आएका छन् भन्दा फरक नपर्ला। भले उनीसँग अहिले सो कम छ, तर पनि बक्स अफिस हल्लाउन सफल भएका छन्। अस्ति मात्रै प्रदर्शनमा आएका चलचित्रसँग टक्कर दिएर यति बेला बक्स अफिसमा राज गर्न सफल भएका छन्। पल्साको धमाका कस्तो भइरहेको छ त आजको दिनमा? विशेष गरी आजको दिनमा तीज हो होइन, तीजको दिन, त्यहीमाथि पनि अब मङ्गलबार होइन, आज त डबल धमाका हुनुपर्ने हो। डबल धमाका भएको छ कि छैन, पल्साले हल्लाएका छन् कि छैनन् त तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। ल हेर्नुहोस् है, पल्साको भक्तपुरमा हेर्नुहोस्, ले आमा है, सिटी स्क्वायरतिर हेर्नुहोस् त, बबाल रहेछ यार। ल हेर्नुहोस् है, पल्साको पावर हेर्नुहोस्, पल्साको पावर। सिभिल मलतिर हेरौँ है त कस्तो छ। ए आमा, हाउसफुल देख्नुभएको छ नि तपाईँले होइन, हाउसफुल छ, हाउसफुल। ल हेर्नुहोस् बुटोलतिर हेरौँ, विराटनगरमा रहन्छ है, बुटोलमा पनि धमाकै छ जस्तो लाग्छ। ए हेट, धमाका रहेछ नि त। अनि पल्साको पावर बल्ल देखियो है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ, नेपालगञ्जमा कस्तो धमाका भइरहेको छ। ल हेर्नुहोस् नेपालगञ्जमा पनि बब्बाल भएको छ है। नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ, नारायणघाटमा पनि दुईवटा सो रहेछ, बब्बाल अलिअलि रहेछ है, बब्बाल भन्दा पनि होइन हल्का फुल्का रहेछ है। जस धमाका छ यार। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, ल हेर्नुहोस् देखिएन है। दमौलीमा के छ हेरौँ, दमौलीमा पनि बब्बाल हुनुपर्ने हो। इटहरीमा के छ हेरौँ, वीरगञ्ज, पोखरामा त बब्बालै छ कि स्योर। ल हेर्नुहोस् बब्बालै रहेछ है। भनेपछि पल्साको धमाका धमाकै भयो आज। त्यसैले पनि पल्साको फिल्म मोहरलाई कमजोर नसोचौँ, चान्चुन नसोचौँ। मोहरले आज होइन हिजोको भन्दा डबल कमाइ गर्ने सम्भावना देखियो। आजको दिनमा कम्तीमा पनि चलचित्रले 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। जस धमाका भयो, आँधी तुफान भयो, मोहरले आगो बाल्यो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको आजको दिनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। आज त माग्नेले पनि उधुमै मचाए, धमाकै मचाए भन्दा फरक नपर्ला। विशेष गरी रिलिजको पहिलो दिन र दोस्रो दिन धमाका मचाएका थिए, त्यसपछि आइतबार र सोमबार त चलचित्रको लगभग भारी गिरावट आएको थियो कि आजको दिनमा होइन लगभग माग्नेको दुईटै हातमा लड्डु भएको छ। आज माग्नेले करोडौँको व्यापार गर्न सक्ने अनुमान पनि लगाएको छ। तपाईँहरूलाई मैले आजको दिनको एडभान्स बुकिङ देखाउँछु, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। विशेष गरी दिउँसोको सो कस्तो कस्तो छ त हेर्नुहोस् त, हाउसफुल भक्तपुरमा। ए आमा, ल हेर्नुहोस् डेन्जर छ भक्तपुरमा, चारवटा सो बाँकी रहेछ, सबै हाउसफुल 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 हाउसफुल। ल हेर्नुहोस् है, छाया सेन्टरमा दुईवटा बाँकी छ है। ल हेर्नुहोस् त, डेन्जर हानेका छन् आज माग्नेले, पुरा सबलाई थाङ्नाभित्र हाल्ने सम्भावना प्रबल मात्रामा देखियो। आज माग्नेले धमाकै मचाउँछन्। हेर्नु त आमा, सिभिल मलतिर हेर्नुहोस्, बब्बालै छ यार जतासुकै। आज माग्नेले आगो बालेका छन् है, माग्नेले आगो बालेका छन्। माग्नेले यो बालेको आगो देखेर होइन सबै आगो डराएका छन्। ल हेर्नुहोस्, ए लबिङ मलमा हेर्नु त डेन्जर छ, डेन्जर। राइजिङमा पनि बब्बाल रहेछ है। त्यसै गरी अब विराटनगरमा हेरौँ, विराटनगरमा पनि डेन्जर होला, दुईवटा सो बाँकी रहेछ है। ल हेर्नुहोस् विराटनगरमा, ए आमा है डेन्जर भएछ विराटनगरमा पनि है, आगै भएछ। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ, ए बुटोलमा पनि हेर्नु त तिनवटा सो बाँकी रहेछ, सब हाउसफुल। बुटोलमा टिकट पाइएको छैन आज, बब्बाल भएको रहेछ। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि तिनवटा सो बाँकी रहेछ। ए भगवान्, नेपालगञ्जमा पनि टिकट पाइँदैन आज, यस्तो डेन्जर भयो अनि कहाँ यार, हे डेन्जर भइसक्यो रहेछ यार। नारायणघाटमा हेरौँ त, नारायणघाटमा नारायणघाटमा पनि 6वटा सो बाँकी रहेछ। हेर्नु त, ए आमा, नारायणघाटमा माग्नेले पुरै सबलाई थाङ्नाभित्र हाल्ने भयो यार, डेन्जर गरेका रहेछन् त नि। ए हत, आगोभित्र यहाँ त पुरै आगो आगोमा फाइट भएछ, पुरै आगो आगोमा। हेर्नु त खतरा भएछ यार। बिर्तामोडमा हेर्नु त, बिर्तामोड त अब माग्नेले खाएकै ठाउँ हो होइन। ल हेर्नुहोस् बिर्तामोडमा पनि, बिर्तामोडमा बरु ठिकठाकको देखेको छ है, तर अरू ठाउँमा बब्बाल देखियो। बिर्तामोडमा पनि कम त होइन होइन, अरू ठाउँको भन्दा अलिकति कम चाहिँ हो। त्यसै गरी दमौलीमा हेरौँ त, दमौलीमा के छ? दमौलीमा पनि राम्रै छ है, ठिकै छ, एउटा सो बाँकी रहेछ। इटहरीमा देखाएन है। अब वीरगन्जमा अब खाली खाली छ है। ल हेर्नुहोस्, अब पोखरामा के छ है त? पोखरामा हेरौँ है त। ओ my God, हेर्नु त पोखरामा पनि डेन्जर क्रेज देखियो माग्नेको। आज आँधी तुफान ल्याउँछ। त्यसैले पनि आजको दिनमा माग्नेले होइन भयङ्कर धमाका कमाइ गर्ने देखियो है। आजको दिनमा माग्नेले लगभग लगभग 80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्न सक्ने अनुमान देखियो है। अब हेरौँ बेलुकासम्म थाहा होला चलचित्रले साँच्चै नै कति कलेक्सन गर्छ, कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको आजको दिनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जनै हराएको मान्छेले पनि आज उधुम नै मचाएको छ है। जस यत्रो दिनमा आज सबैभन्दा राम्रो क्रेज देखियो जनै हराएको मान्छेको। अब यो चलचित्र पनि उकालो लाग्छ कि भनेर सम्भावना देखिएको छ। के छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा एडभान्स बुकिङको अवस्था तपाईँ र म मिलेर भिडियोसँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई पनि गरिसकेको छु, हेर्नुहोस्। ल हेर्नुहोस् है, भक्तपुरमा चाहिँ अब दिउँसोको एउटा सो बाँकी रहेछ है, बिहानको सो सकिहाल्यो, अहिले दिउँसोको मात्रै मैले लिएको है। ल हेर्नुहोस् है, आज अलिकति राम्रो देखेको छ है। ल हेर्नुहोस् त, आमामामामा, जनै हराएको मान्छे नै वर्ड अफ माउथले बबाल काम गरे जस्तो है। जस यो फिल्म पनि हल्का उकालो लाग्ने सङ्केत चाहिँ देखियो। ल हेर्नुहोस् बुटोलमा के छ, एउटा रहेछ। ल हेर्नुहोस् है, ठिकठाकको देखियो है, माग्ने जति त छैन, माग्ने भन्दा अलिकति कम है। ल हेर्नुहोस्, त्यसै गरी नारायणघाटमा हेरौँ त, नारायणघाट त पुरै कक्रा कुकुरुक घडा गुडुक भएछ नि त पुरै। आमा रातो रातो के डेन्जर हो यस्तो यार, ए आमा हेट डेन्जर भएछ नि त नि। हेर्नु त बबाल भएछ यार। दमौलीमा हेरौँ, दमौलीमा विजय बरालको क्रेज बबाल भएछ है, बबाल भएछ आज। इटहरीमा देखाएन है। वीरगन्जमा अब छैन अहिले, सकिएछ सो होइन। ल हेर्नुहोस् पोखरामा है, पोखराको टेडमलमा कस्तो छ, ए पोखरामा डेन्जर भएछ भनेपछि त आज होइन विजय बरालले धमाका मचाउँछन्। आज मङ्गलबारको फिल्म जनै हराएको मान्छेले लगभग लगभग 20-25 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। अब हेरौँ बेलुकासम्म कति धमाका हुन्छ, अझै बबाल हुन पनि सक्छ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्मलाई हलमा गएर हेर्नुभयो, तिज कसरी मनाउनु भयो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।